अहिले यो चर्चाको विषय पनि छ, सबैको ध्यान यतै केन्द्रित छ। अब यो नियोजित हो भन्ने कुरा यो सबैलाई थाहा छ। अहिलेसम्म म धेरै कुरा त बोल्दिनँ, अहिलेसम्म जीवित भएको प्रधानमन्त्रीहरूमध्ये हामीले एक त लेखाजोखाइ गरौँ, अनुसन्धानै गरौँ, साँच्चै माधव कुमार नेपाल यति क्लिन मान्छे सायद जन्म्या छैन, नेपालमा छैन। अहिलेको मैले जुन चाहिँ बाँचिरहेको प्रधानमन्त्रीहरू चाहिँ समग्रको रूपमा कुराकानी गर्दाखेरि छैन। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने नबिराउनु नडराउनु यो प्रत्येकचोटि उहाँको यो भनाइ पनि हो र त्यो कुरामा हामी दृढताका साथ लागि पनि रहेछौँ र उहाँसँग नजिक भएर काम गर्ने र उहाँसँग नजिक भएर चाहिँ त्यही धेरै कुराहरू चाहिँ उहाँसँग रहेर काम गर्ने सबै ठाउँ भनेको छ। अहिले तपाईँको बजारमा एउटा चाहिँ माधव कुमार नेपाल चाहिँ अहिले चाहिँ तपाईँको सांसद पदबाट निलम्बित भयो, पार्टी अध्यक्ष के हुन्छ भन्ने कुरा भन्दा पनि त्यो त एउटा समग्र रूपमा उहाँ चाहिँ एउटा स्वच्छ छवि भएको व्यक्ति त्यो ठाउँमा आउनु एकदम गर्वको कुरा पनि थियो। तर के हुनु र के नहुनु थियो अथवा यो नियोजित तरिकाले फसाएको हो कि भन्ने कुरा यो बजारमा अहिले चर्चाको विषयमा सामाजिक सञ्जालमा हामी धेरै कुराहरू हेर्न सक्छौँ, देख्न सक्छौँ। हामीले विश्व एउटा खल्तीमा हालिरहँदाखेरि त्यो देखिरहेका छौँ र सबैले यतिसम्म माधव कुमार नेपालले गर्न सक्दैन भन्ने कुरा सामाजिक सञ्जालमा प्रश्न पनि आएको छ। र त्यति मात्रै नभइकन हामीले जहाँ चिया खान्छौँ, चिया पसलमा सामान्य मान्छेले भनिरहेछ माधव नेपालले यतिसम्म नैतिकता घेरेर यो गर्दैन भने चिया पसलमा पनि त्यो कुरा आवाज आइरहेछ। त्यो हाम्रो भनाइ होइन भन्नेलाई अहिले तपाईँको यो बाइट हेर्दाखेरि तपाईँको यति नुनको सोझो त गर्नु पऱ्यो भन्ने एउटा प्रचलन छ हेर्नुहोस्। तर के भने एउटा कम्युनिस्ट नेता, एउटा कम्युनिस्ट पार्टीको नेता अथवा कार्यकर्ता भएको हिसाबले गलतलाई गलत भन्नुपर्छ, सहीले सही भन्नुपर्छ। यदि गलत गरिएको छ भनेदेखि त्यसको भागीदार जोसुकै हुनुपर्छ, जो पनि हुनुपर्छ, जोसुकै भए पनि त्यो यसलाई गलतलाई तपाईँलाई चाहिँ यो चाहिँ मेरो चाहिँ मान्छे हो, यो गलत होइन भन्ने मिल्दैन, गलतले गलतै भन्ने तर माधव कुमार नेपालको केसमा अहिले जतिसम्म आएको चर्चाको शिखरमा जुन कुराहरू आएको छ यो कुरा भएको छैन भन्ने कुरा यो हामीले भन्न सक्छौँ र उहाँले पनि त्यो भन्दै आउनु भएको छ। अर्को कुरा जस्तै कतिवटा तपाईँको प्रधानमन्त्री के अरे प्रधानमन्त्री त्यसपछि तपाईँको चाहिँ मन्त्रीहरू भएको बेला खास खास यस्तो कुराहरू आउँछ जो एउटा चाहिँ राजनीतिक सँगसँगै तपाईँको चाहिँ कर्मचारीहरूको जुन एउटा चाहिँ एउटा के अरे एउटा लेयर हुन्छ, त्यो लेयरमा सर्वप्रथम त सबैभन्दा साँच्चै बढी विश्वास गर्ने हामीले मुख्य सचिवलाई नै होला। विश्वासभन्दा ठुलो के होला होइन? त्यसो हुँदा मुख्य सचिवले त्यो बेला हुँदा ल्याएको कुराहरू गलत छैन भनेर ल्याउन सकिन्छ नि। जस्तै कुनै ल्याउँ, हामीले कुनै कर्मचारी राख्दाखेरि ल्याउनु लागेको यसमा साइन गर्नु पऱ्यो भने सबै कुराहरू हामीले डिटेलमा हेर्न सक्दैनौँ क्या। अब हेर्नुपर्छ भन्ने कुराहरू पनि बनाइदियो यो अहिलेको कुराले होइन। त्यसो हुँदाखेरि त्यसमा पनि मलाई लाग्छ अब त्यो त झिकाउने कुराहरू होला, यो वकिलहरूले तपाईँको प्रतिवाद गर्ने कुराहरू, तल चाहिँ तपाईँको चाहिँ सबल जवाफको कुरा होला, खोजी नीतिको कुरा होला। तर एउटा कुरा चाहिँ मलाई साँच्चै आज के भनाइ चाहिँ मलाई झलझल्ती आइरहेछ भने साँच्चै केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री भइराख्नु भएको 7 बाल्यकालमा गुच्चा खेलेको कुरा 70 वर्षमा आउँदा पनि यो झोक फेर्छ भन्ने कुरा आज देखाएको छ, यो प्रष्ट भएको छ, यो दुनियाँ साराले सम्झेको छ, दुनियाँ साराले यो कुरालाई आज साँच्चै हो रहेछ, यतिसम्मको त हुनु नपर्ने भन्ने कुराहरू देखाइरहेको छ। त्यसो हुँदाखेरि अहिले यसमा मुसिनेको कुरा ठिक छ, एउटा अनुसन्धानको प्रक्रिया होला, यसमा त्यसो आत्तिनुपर्ने अब पार्टी नै के होला भन्ने खालको त्यत्रो शुभचिन्तकहरूले त्यो एउटा चाहिँ हामीमाथि एउटा सिम्प्याथी देखाउनु, त्यो खालको एउटा चाहिँ चासो दिनु एकदम उहाँहरूलाई म एकदम हार्दिक कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। जुन हाम्रो पार्टीप्रति, जुन हाम्रो अध्यक्षप्रति त्यो गर्नुभएको सम्मान, त्यो गर्नुभएको मायाप्रति एकदम व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट उहाँहरूलाई फेरि पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। तर यो निकै नै भयानक चाहिँ खेल खेल्यो र योजनाबद्ध तरिकाले उहाँलाई तानियो भन्ने लाग्छ मलाई। मैले आज 5:20देखिबाट 7 बजीसम्म न्युजहरू हेर्दाखेरि यो किन गरिरहेको छैन भन्ने कुराहरू पनि भयो। तपाईँको चाहिँ आक्रमण किन माधव नेपाललाई अहिलेको मात्रै होइन, अब अस्ति नै पनि राजावादीको ठुलो घटनाहरू घटिरहँदाखेरि आज हाम्रो पार्टी कार्यालय जलायो नि, पार्टी कार्यालय जलाएर त पहिलो आक्रमण कहाँ आयो? माधव नेपालको घरमा भयो नि। माधव नेपालको घरमा हुँदा हुँदा उहाँको भाइको घरमा पनि भयो। किन भइरहेछ यो? सबैलाई यो प्रश्न आइरहेछ। माधव नेपालप्रति साँच्चै आज किन मान्छे चाहिँ तपाईँको प्रश्न उठाइरहेछ, किन उहाँलाई आक्रमण भइरहेछ? कतै यो गणतन्त्रवादीको खम्बा भएर गणतन्त्रको रूपमा उहाँले चाहिँ यो कुरा उठाएर साँच्चै आज सबैको कतै आँखाको कसिङ्गर त बनिरहेको छैन माधव कुमार नेपाल भन्नेको धेरैको भनाइ छ र हामीलाई पनि त्यो लागिरहेको छ। आज एउटै केसमा मुछिएका मान्छेहरू आज छोडिँदैछ, तर गर्दै नगरेका कुराहरू योजनाबद्ध रूपमाहरू आज फसाइरहेको छ। त्यसैले यो कुरामा एउटा प्रतिशोध, यो एउटा एकदम प्रतिशोधको रूपमा उहाँले जुन एउटा चाहिँ लिएर तपाईँले आज यो माधव नेपालसँगको यो चाहिँ आज उहाँलाई यो जालसाजीमा फसाएको छ, यो एकदम भयानक दुर्घटना भएको छ, यो नहुनु पर्ने थियो, भयो। यथापि गल्ती गरेको छलाई गर्नु हुँदैन थियो, यो चाहिँ हामीलाई सफाइ दिनु पर्थ्यो भन्न खोजिएको होइन, तर यो नियतवश उहाँले यो त प्लानिङको साथ गर्नुभएको छ। त्यसो हुँदाखेरि आज तपाईँको बाइटमा यो चाहिँ जुन एउटा बाइट लिएर एउटा भन्ने मौका पनि दिनुभयो, एउटा अवसर पनि दिनुभयो, तपाईँहरूलाई एकदम धन्यवाद दिन पनि चाहन्छु। यसमा एउटा छलफलको विषय छ, एउटा बस चलाउने कुरा छ। अब यो कुरामा हामी क्लियर छौँ, यसमा मुछिएको छैन र यो हुँदैन भन्ने लाग्छ मलाई। यस्तो होला, अब आदर भन्ने कुरा नि अब म त अब कानुन विज्ञ त होइन, किनकि लोयर सरसँग तपाईँको चाहिँ हामीले सरसल्लाह पनि गर्ने होला अथवा पार्टीको पनि एउटा कुरा छ। आज माधव नेपाल मात्र होइन, माधव नेपालको चाहिँ पार्टीसँग यो चाहिँ आक्रमण भएको छ। माधव नेपालको पार्टीसँग आक्रमण त यो म पनि स्वयं म पनि केन्द्रीय सदस्यको मसँग पनि आक्रमण भएको कुरा हो। त्यसो हुँदाखेरि यो क्लिन चिट लिने नलिने भन्दा कुरा पनि एउटा त यो आउँछ भने हामी निर्धक्कै छौँ होइन। अब यो अलिकति समय त लाग्ला, लागिसकेपछि अब यो चाहिँ तपाईँको चाहिँ त्यत्रोजनाको चाहिँ तपाईँको 90जनाको चाहिँ तपाईँको चाहिँ जनालाई त्यहाँनिर चाहिँ अब तानिएको पनि छ, डाकेको छ। अब उहाँहरूको तपाईँको चाहिँ अब त्यही लाउँदा पनि 90 दिन लाग्ने होला, यसको समय अवधि त अलिकति होला नै होइन। त्यसो भइसक्यो यो छलफलले गर्दाखेरि यसको क्लिन चिट त पाउँछ भने एकदम हामीलाई दृढ विश्वास छ र नबिराउनु नडराउनु यो प्रत्येकचोटि भनेको कुरा पनि हो। त्यसैले एउटा चाहिँ अहिले भइरहेको बालवाला अथवा चाहिँ हिजो भएको प्रधानमन्त्रीहरूलाई पनि ठाउँमा रहँदाखेरि कुनै बेला समस्या आउन सक्छ भन्ने एउटा चाहिँ एउटा मार्गनिर्देशन जस्तो एउटा चाहिँ एउटा व्यापक चर्चाको विषय पनि भनेको छ र आगामी दिनलाई पनि मान्छे सचेत बनाउने एउटा चाहिँ सचेत हुनुपर्छ भन्ने खालको पनि यो कुराले दिएको छ। हुनसक्छ एकजनाले तपाईँको चाहिँ दुःख पाएको हुनसक्छ, एकजनाले चाहिँ यो चाहिँ त्यो ठाउँमा चाहिँ एकजनालाई चाहिँ केन्द्रित गरेको हुनसक्छ, तर यसले धेरै कुराहरू पाठ सिकाएको छ। यसमा सकारात्मक कुराहरू पनि छ, नकारात्मक कुरा के के प्लानिङ साथ बगायो होला, तर सकारात्मक कुराहरू धेरै कुराहरू यो कुराले सजग हुनुपर्छ भन्ने कुराहरू पनि दिएको छ भन्दै विशेष त माधव कुमार नेपाल अघि नै पनि भने मैले, यो चाहिँ एकदम प्रतिशोधको भावनाले उहाँलाई फसाउने काम भएको छ। यो दुनियाँ सारा संसारले, फेरि पनि म एकपटक भन्छु, सारा संसारले आज एउटा देशव्यापी रूपमा पनि एउटा चाहिँ नेपालमा भएको राष्ट्र राजनीतिको बारेमा पनि हेर्ने एउटा केन्द्रबिन्दु बनेको छ। त्यसो त माधव नेपालले त्यो गर्नुभएको छैन। जिन्दगीभर कम्युनिस्ट नेता साँच्चै हिजो नेकपामै एमालेमै बस्दाखेरि उहाँ सधैँ एउटा चाहिँ आरामदायी तरिकाले त्यहाँनिर एउटा सानै गरेर एउटा चाहिँ आफू सेफ ल्यान्डिङ गरेर बस्ने ठाउँमा यदि त्यहाँ हुनुहुन्थ्यो भने उहाँले सबै कुराहरू स्वीकार्य गरेर उहाँ बस्न सक्नुहुन्थ्यो र अरूको बारेमा, यो देशको बारेमा, यो देश र जनताको भविष्यको बारेमा यदि नसोचेको र व्यक्तिगत हिसाबले मैले यो चाहिँ लिनुपर्छ भनेर यदि सोचेको भए आज पार्टी विभाजन पनि हुँदैन थियो होला सायद। तर के भने समग्र देश र जनताको कुराहरूलाई लिएर साँच्चै यो चाहिँ आज चाहिँ मेरो चाहिँ एउटा काँधमा आइपरेको छ र भावी योजना मैले बनाएर यो लानुपर्छ। यो विकृति र विसङ्गतिको विरुद्धमा चाहिँ म एक्लै भए पनि उभिन तयार छु भनेर आज पार्टी विभाजन भएर चाहिँ तपाईँको चाहिँ आज एक्लै तपाईँको चाहिँ हाँकेर जानुभएको छ। पछि जोडिएको अरू तपाईँको चाहिँ सँगसँगै साथमा लिएर जाने एउटा मार्गनिर्देशन पनि गर्नुभएको छ। तर एउटा हामी एउटा वेमा थियौँ, तर त्यो वेलाई ब्रेक लगाउने काम गरिएको छ। उहाँलाई लाग्न सक्छ यो ब्रेक हो, यो ब्रेक होइन, केही कुरामा तपाईँले सजग गराउनु भयो, यसको लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यसो हुँदा यत्तिकै रहँदैन, यो पार्टी भोलि कहीँ सेलाउँछ, कहीँ बिलाउँछ, कहीँ जान्छ कि हुँदैन। तपाईँको एकताबाट एकजनै भए पनि उभिएर बस्ने यहाँ धेरै चाहिँ त्यस्ता निस्वार्थ कार्यकर्ताहरू छन्। त्यो कार्यकर्ता हुन्जेलसम्म जति आक्रमण गरे पनि त्यसमा डराएर एक चिम्टी पनि डराएर पछाडि हट्नेवाला छैन।
हाम्रो पार्टी जतिखेर विद्रोह गरेर पार्टी निर्माण भइरहेको थियो त्यतिखेरदेखि नै केपी ओली यो पार्टीलाई, यो पार्टीको मूल नेतृत्वलाई समाप्त पार्नका निम्ति विभिन्न षड्यन्त्रहरू गरिरहनु भएको थियो र आज सत्तामा भइसके पछाडि केपी ओलीले आफ्नो सत्ताको उन्मादले जुन किसिमको चाहिँ प्रपञ्च र षड्यन्त्र रच्नुभयो, त्यो षड्यन्त्र रचिसकेपछि आज माधव नेपालको मा मुद्दा दायर भएको छ। यो एउटा षड्यन्त्र हो, एउटा राजनीतिक पूर्वाग्रह हो। त्यसो भएको कारणले हामी राजनीतिक ढङ्गले यसलाई प्रतिवाद गर्छौँ, नम्बर 1। नम्बर 2, हामी कानुनी रूप कानुनलाई सम्मान गर्छौँ। कानुनी शासनको हामी सधैँ पक्षपाती हौँ, संवैधानिक सर्वोच्चताको सधैँ पक्षपाती हौँ। त्यसो भएको कारणले गर्दा यी सबै कुरालाई हामीले सामना गरेर अगाडि बढ्छौँ र पार्टीमा यी विषयमा सम्पूर्ण विषयहरूमा हामी छलफल गरेर अगाडि बढ्छौँ। पहिलो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार के हो, त्यसले उसको ऐनले के भन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले प्रधानमन्त्रीको मन्त्री परिषदले जो नीतिगत निर्णय गर्छ त्यो नीतिगत निर्णय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र पर्दैन भन्ने स्पष्ट ऐन छ, त्यो स्पष्ट मान्यता छ।
त्यो मान्यतालाई नाघेर कुल्चेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख जबरजस्त ढङ्गले राजनीतिक प्रतिशोध साध्नका निम्ति केपी ओलीको झोलाभित्र झोले बनेर आउनुभयो हो। त्यो कारणले गर्दाखेरि यो राजनीतिक पूर्वाग्रहको षड्यन्त्र हो भन्ने हामी ठान्छौँ। र यदि त्यसो गर्ने हो भने सबैभन्दा बढी मन्त्री परिषदबाट यस्ता मुद्दाहरूको चाहिँ छानबिन गर्ने भने केपी ओलीको मन्त्री परिषदका निर्णयहरू छन्। तपाईँ गिरिबन्दी टी स्टेट नम्बर 1, नम्बर 2 चाहिँ ओम्नी यति, त्यस पछाडि चाहिँ नि यो चाहिँ गोकर्ण फरेस्ट रिसोर्टको जग्गा, त्यस पछाडि दरबार मार्गमा अगाडि भएको चाहिँ नेपाल ट्रस्टको जग्गाको लिज हो। यो सबभन्दा बढी कसैको पालामा भएको छ भने केपी ओलीको पालामा भएको छ, उनी हुन् दोषी। र तपाईँलाई को मिडिया मार्फत पनि म जानकारी गराउन चाहन्छु, 2078 साल 11 महिना 5 गते म जतिखेर अनरासुको अध्यक्ष थिएँ त्यतिखेर गिरिबन्धु टी स्टेटको जग्गाको सट्टा भर्नाको बारेमा त्यतिखेरको मन्त्री परिषदले गरेको निर्णयका विरुद्धमा हामी अख्तियार गएका थियौँ र त्यो अख्तियारमा हामीले मुद्दा दायर गरेका थियौँ। त्यो मुद्दाको बारेमा अख्तियार आज किन बोल्न सक्दैन? त्यसको प्रमुख आज त्यो बारेमा किन बोल्न सक्नुहुन्न? 78बाट आज यत्रो वर्ष आइसक्यो, त्यो बारेमा त्यो मुद्दा परेको विषयमा उहाँ बोल्नुहुन्न, तर जे विषयमा चाहिँ उहाँको चाहिँ कार्यक्षेत्र छैन त्यो विषयमा आज चाहिँ नि राजनीतिक प्रतिशोध साध्न आउनु भएको छ। यो नीतिगत निर्णयलाई हेर्ने काम अख्तियारको होइन। आज यो चाहिँ संसदको आज तत्कालीन संसदमा छलफल हुँदैछ। हाम्रो पार्टीले भनेको छ सबै चाहिँ प्रधानमन्त्री 46 सालभन्दा पछाडि आएका प्रधानमन्त्रीका मन्त्री परिषदले गरेको निर्णय छानबिन हुनुपर्छ। त्यो छानबिन गर्ने एउटा उच्च स्तरीय छानबिन कमिटी संयन्त्र समिति बनाऊ भनेर हाम्रो पार्टीले भनिरहेको छ। तर त्यो राज्य व्यवस्था समितिमा एमाले काङ्ग्रेसका माननीयहरूले त्यो गर्नु हुँदैन उहाँहरूले भनिरहनु भएको छ। मन्त्री परिषदको गरेको निर्णय नै छानबिन गर्नु हुँदैन, त्यो तलैबाट मन्त्रीको चाहिँ मन्त्रालयबाट कानुनमा सुब्बाबाट टिप्पणी उठाउँदै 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 आएर मन्त्री परिषदमा आउने चाहिँ फाइल हो, त्यसलाई छानबिन गर्नु हुँदैन उहाँहरूले भन्नुभएको छ। आज माधव नेपालप्रति किन यो दुराग्रही भावना राखियो होइन? त्यो चाहिँ आजको राजनीतिको एउटा चाहिँ फेनोमेना हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पहिलो कुरा त अब रामदेव एउटा योग गुरु हुन् होइन, उहाँ अब केपी ओली नि चाहिँ आललम बिललम उहाँ हुँ उहाँ गर्दै टुँडी खेल गएको त हामीले दुनियाँले देखेका छौँ नि। आज चाहिँ जो जतिवटा प्रधानमन्त्री भए टुँडी खेलमा उफार्ने भुँडी नचाउने काम त रामदेवले गरेकै छन् नि। त्यो एउटा चाहिँ अब उहाँप्रति किन छानबिन गरेन त्यो अहिलेको सरकारलाई सोध्नु पऱ्यो, हामीलाई भन्दा पनि, किनभने सत्तापक्ष नै यसको दोषी हो नि। रामदेवलाई किन गर्दैन, रामदेवको प्रतिनिधिमाथि किन छानबिन गर्दैन, आज माधव नेपाल मात्रै किन डन्डा तेर्साउँछ भन्दाखेरि यो राजनीतिक पूर्वाग्रह नै एउटा आधार हो। यो माधव नेपाल कम्युनिस्ट आन्दोलनलाई सक्नका निम्ति अथवा माधव नेपालको जुन नैतिकता आर्थिकता जुन एउटा निष्कलङ्कितपन थियो, नैतिकता र आर्थिकको रूपमा चाहिँ माधव नेपाललाई निष्कलङ्कित व्यक्तिको रूपमा नेपालको राजनीतिमा चित्रण गरिन्छ। उहाँले राजनीतिक रूपमा डिसिसन गर्न ढिलो गर्नुहोला, राजनीतिक चाहिँ निर्णय प्रक्रियामा गर्नुपर्ने निर्णय गर्नु भएन होला, के गर्नु होला, त्यो उहाँको पाटो हो। तर नैतिक र आर्थिक रूपमा निष्कलङ्कित कुनै पात्र आजसम्म जोगिएको छ भने माधव नेपाल जोगिनु भएको छ, त्यहीप्रति नै प्रहार गर्नुपर्छ भन्ने केपी ओलीको त्यो मकसद रहेको कारणले आज माधव नेपालप्रतिको चाहिँ नि एउटा त्यो दृष्टिकोण केपी ओलीमा बन्यो, त्यो प्रवृत्ति केपी ओलीमा बन्यो र केपी ओलीले काहीँ न काहीँ कुनै न कुनै जमानाको रिस साधेर आज सत्तामा पुगेपछि माधव नेपाललाई उहाँले यो चाहिँ एउटा चाहिँ यो मुद्दा लाउने काम गर्नुभयो।